देशको इतिहास मगरले लेख्यो, तर चाहिँ आफ्नो इतिहास उसले लेख्न सकेन। हेर्नुहोस्, यो बडा महत्त्व कुरा छ हामीले जान्नुपर्ने कुरा। नेपालको इतिहास जति पनि इतिहास चाहिँ लेखे र चाहिँ आएका छन् र त्यो इतिहास चाहिँ के हुन्छ भन्दा एउटा मगरले लेखेको इतिहासको आधारमा लेखिएको छ। तर जसले चाहिँ देशको इतिहास लेख्यो उसले आफ्नो इतिहास लेख्न सकेन। हेर्नुहोस्,
जस्तो
उसले आफ्नो इतिहास लेख्न सकेन। जस्तो इन्डियाको चाहिँ अम्बेडकरको नाम त तपाईँलाई थाहा छ नि, बाबा साहेब अम्बेडकर। उसले इन्डियाको चाहिँ के भन्छ संविधान लेख्यो, तर स्वयं आफू दलित भएर पनि उसले के भन्छ भन्दा आफूले लेखेको चाहिँ संविधानमा आफ्नो वर्गको चाहिँ उसले चाहिँ संरक्षण गर्न सकेन, जसले गर्दा चाहिँ त्यो संरक्षण गर्ने किसिमको उसले संविधान बनाउन सकेन, जुन हिन्दू चाहिँ प्रभुत्वको कारणले गर्दा, जसले गर्दा उसले के भन्छ भन्दा लाखौँ दलितहरूलाई चाहिँ बुद्धिस्ट बनाइदियो उसले। जस्तो मैले अघि भने नि, मगरले आफ्नो इतिहास लेख्यो, देशको इतिहास लेख्यो, तर चाहिँ उसले आफ्नो इतिहास लेख्न सकेन। नेपालको चाहिँ इतिहास चाहिँ योगी नरहरिनाथले कलेक्सन गरेको र उसको चाहिँ नेपालको इतिहासको मूल स्रोत भनेको योगी नरहरिनाथले लेखेको चाहिँ ऊ डकुमेन्ट्स, उसले जम्मा गरेको डकुमेन्टको आधारमा लेखिएको छ। र योगी नरहरिनाथको चाहिँ गुरु पनि के हुन्छ भन्दा उनको गुरु त्यो जमानामा पढेलेखा थिए, बालु महाराज भन्ने चाहिँ गुरु थिए। र उनी बालु महाराज र नरहरि त्यो दुईटाले चाहिँ उनीहरूले पुरा चाहिँ देशको चाहिँ कुना कुना उनीहरूले चाहिँ देशको चाहिँ इतिहास सम्बन्धी डकुमेन्टेसन गरेको छ, कलेक्सन गरेको छ। त्यसको आधारमा उनीहरूले इतिहास लेखे र तिनीहरूले कलेक्सन गरेको डकुमेन्ट अझै पनि छ। र उनीहरूले चाहिँ त्यसरी र उनीहरूले पनि लेखे र उनीहरूले कलेक्सन गरेको आधारमा नेपालको तमाम इतिहास लेखियो। र ती दुइटै चाहिँ के भन्छ मगर हुन्। बालु महाराज चाहिँ त मगर हुन्, अनि मलाई लाग्छ खड्का मगर के मगर हुन्। उनको त चाहिँ काठमाडौँमा ठुलो कुटी थियो, हेर्नुहोस् कति रोप्ने जग्गामा कुटी थियो। र उनी चाहिँ मरेर गए चाहिँ। अनि चाहिँ योगी नरहरिनाथ चाहिँ मर्ने बखतमा कहाँको डोल्पा कहाँको थापा भनेर चाहिँ लेखेको थियो, थापा मगर भनेर। र उनीहरूले चाहिँ मगरको इतिहास चाहिँ लेखेका थिए, कुरा बुझ्दैन, मगरको इतिहास लेखेका थिए। तर चाहिँ मगरको उनीहरूले लेखेको चाहिँ वास्तविक चाहिँ मगरको इतिहास र नेपालको इतिहास र त्यति बखतको चाहिँ राज्य सत्ताले चाहिँ प्रकाशन गर्न दिएन। हेर्नुहोस्, मैले 38-49 सालको चाहिँ रिसर्च गर्ने क्रममा चाहिँ के भयो भन्दा दरबार र चाहिँ मगरको सम्बन्ध चाहिँ केही हुनुपर्छ भनेर चाहिँ मलाई लागिसकेपछि चाहिँ मैले चाहिँ खोज खबर गरेँ। र त्यति बखतमा दरबारको कुन कमान्डको चाहिँ कमान्डर चाहिँ मगर थिए र यो खड्का मगर हो क्या अरे काठमाडौँमा सायद मरिसक्यो होला तिनी। र तिनलाई मैले सोधेँ, होइन दरबार र मगरको चाहिँ बिचमा केही सम्बन्ध हुनुपर्छ, दरबारको मूल पुजारी मगर छ भनेर सुन्छु, चाहिँ के हो, तपाईँ त दरबारभित्र वर्षौँदेखि बसेको हुनाले थाहा होला नि भनेर मैले सोधेँ। उनको घर गएर सोद्धा उनले के भने भने छ, तर चाहिँ हाम्रो आफ्नै मान्छे त्यहाँको पुजारी छ, मैले पठाएको भनेर सोध्न जानुहोस् भने, ऊ त्यही पुजारी कहाँ जानुहोस् भने। त्यसपछि म पुजारी कहाँ गएँ, दरबारको पुजारी कहाँ गएँ जुन मगर थिए, उनी खड्का मगर जस्तो लाग्छ पुजारी। र त्यति बखतमा चाहिँ पुजारी 64-65 वर्षको थिए, छोरा 20-22 वर्षको थिए। अनि मैले भने तपाईँ त दरबारको मूल पुजारी रे नि, दरबारभित्र पूजा गर्ने, मलाई चाहिँ दरबारको र तपाईँको चाहिँ बारेमा बताउनुहोस् न भनेर चाहिँ मैले उनलाई भनेँ। र उनले के भने भन्दा नि, म दरबारको पुजारी चाहिँ हो, तर दरबारको हजुर सबै कुरा चाहिँ भन्न मिल्दैन, दरबारको कुरा भन्न मिल्दैन भने। तर दरबारको कुरा मैले भन्न नमिले पनि त दरबार मगरको इतिहास चाहिँ लेखिएको सम्बन्धमा तपाईँलाई के कुरा भन्न सक्छु भने। त्यसो भए भन्नुहोस् न भनेपछि उनले के भन्यो भने अब उनलाई त्यति भर कति पुस्तादेखि पुजारी बनाएको थिए र उनलाई चाहिँ तराईमा कुन ठाउँमा चाहिँ बिर्ता दिएर राखेको रहेछ र उनको जेठान चाहिँ जसलाई बालु महाराज भन्थे, जुन नेपालको इतिहासको चाहिँ दस्तावेज कलेक्सन गरेर उनले गुरु मान्थे, उनीहरूसँगै काम गर्थे र मेरो चाहिँ जेठानले जिन्दगी लाएर नेपालको इतिहास र मगरको इतिहास चाहिँ लेख्नु भएको थियो। र त्यसपछि चाहिँ एउटा छालाले मोडेर चाहिँ कम्पाइल गरेर यत्रो मोटो किताब थियो। अब त्यहाँ सम्पूर्ण इतिहास लेखिएको छ, यथार्थ नेपालको र मगरको इतिहास लेखिएको छ भन्ने कुरा चाहिँ उनले भने। अनि त्यसपछि मैले भने होइन, त्यो किताब कहाँ छ त, किन पब्लिस गरेन त्यो किताब, किन यथार्थ चाहिँ वास्तविक इतिहास चाहिँ किन पब्लिस गर्नु भएन त नि, त्यत्रो खोजेको जोगीले सबै कुरा गरे, अब किन चाहिँ पब्लिस भएन भन्ने कुरा गर्दा दरबारले दिएन भन्नुहुन्थ्यो। त्यसपछि उनको जेठान जुन बालु महाराज भन्ने हो, अब जसले रिसर्च गरे चाहिँ जोगीको गुरु र उनी बित्दा उनी मधेस गएको रहेछ, उनको म बिर्तामा थिएँ भने र बिर्तामा थिएँ भनेर त्यसपछि उनलाई चाहिँ बिर्तामा चाहिँ मरेको जेठान बितेको खबर आयो भने त्यसपछि बितेको खबरले उनलाई के गरे अरे भन्दा नि उनलाई जेठान बितेकोमा चाहिँ उनलाई पिर भएन रे, कुरा बुझ्दैन। उनले मलाई भनेको जेठान बितेकोमा मलाई चाहिँ कुनै पिर थिएन, तर त्यो जुन जिन्दगी लाएर चाहिँ जेठान र चाहिँ त्यो जोगीले रिसर्च गरेर जुन नेपालको यथार्थ इतिहास, मगरको यथार्थ इतिहास लेख्नु भएको थियो र त्यो हस्तलिखित त्यस्तो किताब थियो, त्यो हरायो कि भने मलाई त्यो किताबको चाहिँ चिन्ता भएर उहाँलाई। त्यसपछि मैले जेठान बितेको थाहा पाउनु बित्तिकै त्यो किताबको चिन्ता लिएर म तुरुन्त आएँ। अनि चाहिँ पहिलो मेरो काम चाहिँ त्यो किताब खोज्नुभयो भने उनले, तर मैले त्यो किताब पाउन सकेन भने, त्यो किताब पाउन सकेन मैले भने। अनि त्यसो भए त्यो किताब चाहिँ कहाँ गयो त भनेर खोज्नु भएन भने उनले दुई ठाउँमा चाहिँ मात्रै चाहिँ सम्भावना छ भने उनले, मलाई शङ्का लागेको दुई ठाउँमा हो भने, एउटा जोगीले लग्यो कि नरहरिनाथले भने, र अर्को उनले चाहिँ राजाले लग्यो कि भन्थ्यो। अनि तपाईँ सोध्नु भएन त राजा र चाहिँ जोगीलाई, किन भन्दा नि दरबारले त्यो किताब चाहिँ एकदम वाच गरेर राखेको थियो, पब्लिस गर्न पनि नदिएको, मर्दा यताउता हुन्छ भनेर दरबारले चाहिँ मर्ने बखतमा त्यहाँ बिरामी हुने बखतमा उनले दरबारले चाहिँ राखेको हुनुपर्छ, वाच गरेर राखेको हुनुपर्छ भने। त्यसपछि जोगीलाई सोधेँ, जोगीले लगेन, उनले साधु के दाई भन्थे भाइ भन्थे नरहरिनाथलाई, उनले त मैले लग्दै लगेन भने। अनि राजाले सोध्नु भएन त भनेर मैले भने, दुई ठाउँमा भए कहीँ गएको छैन त्यो भन्ने उनले, राजालाई सोध्नु भएन भनेको, राजालाई कसरी सोध्ने हेर्नुहोस्, राजालाई त सोधेन भन्छ, भने सोधेको छैन भने। अनि त्यो किताब चाहिँ हरायो। जेठान मरे, म 33 सालमा बितेका रहेछन्, त्यो किताब 33 सालमा गायब भएर रहेछ। मैले 38 सालमा रिसर्च गर्दा त्यो कुरा थाहा पाएँ। अनि तिनीहरू त्यो किताब खोज्दै खोज्दै गए। म पनि एक दुईचोटि दरबारमा पस्दा मैले त्यो त्यहाँका गार्डलाई यहाँ यस्तो छ अरे नि भन्दा उनले भन्छ छ हजुर, तर हामीलाई पनि जान दिन्न, उनको आफ्नो आफ्नो खास खास मान्छेलाई पनि मात्रै जान दिन्छ, छ चाहिँ यो पक्का हो भने। त्यसपछि यो कुरा कसरी प्रमाणित हुन्छ भने मैले अस्ति यो हाम्रो भोज विक्रम बुढाले एउटा चाहिँ रिसर्च गर्दै रहेछन्, PhD हो क्या अरे उनले गर्दै रहेछ त्यस सन्दर्भमा, मगरको के सन्दर्भमा, त्यसो उनले मसँग सोध्दै थिए। उनी त्यो सिलसिलामा बलराम गल्तीसँग पुगेका रहेछन् र चाहिँ जोगी चाहिँ मर्ने बखतमा प्राय गरेर के अरे बलरामका आउने गर्दो रहेछ। बलराम घरतीले पनि चाहिँ मगरको इतिहास बारेमा लेखेको हुनाले उनलाई जोगीसँग सोद्धा उनले के भन्थे रे भन्दाखेरि एउटा यस्तो किसिमको चाहिँ नेपाल र चाहिँ मुगलहरूको चाहिँ वास्तविक इतिहास हामीले लेखेका थियौँ, त्यो इतिहासको किताब दरबारभित्र छ, खोज्नुहोस् भनेर भन्यो भन्थे। मैले पनि खोजिराखेको, मैले पनि पाएन, त्यो किताब दरबारमा मै छ चाहिँ भनेर भन्थ्यो। त्यही भए पनि त्यसैले त्यो हाम्रो यथार्थ चाहिँ इतिहास उनले जिन्दगी लगाएर लेखेको छ। त्यसै मैले भन्ने गर्छु, जसले नेपालको इतिहास लेख्यो उसले आफ्नो चाहिँ इतिहास लेख्न सकेन, वास्तविक इतिहास लेख्न सकेन। सायद त्यो किताब अझै हामीले खोज्यौँ भने पाउँछौँ कि होइन। र मैले धेरै साथीहरूलाई भने यो किताब खोज्नु न। अब खोज्ने उपाय भनेको या त विदेशमा कतै, सायद विदेशमा पनि भेटेको छैन होला, सायद दरबारका कोही मान्छेसँग त्यो किताब हुनसक्छ। नेपालको वास्तविक इतिहास लेखिएको छ तर चाहिँ पब्लिस गर्न दिएन। यो चाहिँ हो हेर्नुहोस् हाम्रो इतिहासको कथा र हाम्रो यथार्थ चिज चाहिँ हामीले चाहिँ पाएकै छैनौँ। र मैले भन्छु साथीहरूलाई रिसर्च गर्नलाई, हेर्नुहोस् मगरको बारेमा रिसर्च काठमाडौँमा होइन, लाइब्रेरीमा होइन, हामीले फिल्डमा गएर रिसर्च गर्नुपर्छ। र फिल्डमाबाट चाहिँ हामीले यथार्थ चाहिँ पाउन सक्छौँ। तर चाहिँ लाइब्रेरीमा चाहिँ हाम्रो यथार्थ इतिहास र यथार्थ चाहिँ चिज चाहिँ पाउन सक्दैनौँ भने मैले भनेको छु। हेर्नुहोस्,